यसपटक गायक प्रकाश सपुतको बसन्त मुभीको टिजरले एक दिन बिताइसक्दा समेत 1 लाख भ्युज भने पुगाउन सकेको छैन। यो कुरा प्रकाशका लागि अत्यन्तै नौलो कुरा हो। प्रकाश सपुतले गरेको काममा 1 लाख पनि भ्युज नआएपछि यति बेला यो कुराले माहौल तातेको छ। प्रकाशले जे छोयो त्यही हिट भन्ने सुन्दै आएकाहरूका लागि यो कुरा भने अलि अपत्यारिलो नै लाग्न सक्छ। बसन्त मुभीको अनाउन्स गर्दा जति चर्चा थियो, तर अहिले आएर टिजर समेत सार्वजनिक गरिसक्दा पनि खासै चहल पहल भने देखिँदैन। प्रकाश सपुतका कुनै पनि कन्टेन्ट बाहिर आउँदा सामाजिक सञ्जालमा धेरै चर्चा परिचर्चा हुने गर्थ्यो, तर यसपटक प्रकाशले निकालेको बसन्तको पहिलो गीत खासै चलेन भन्दा फरक नपर्ला। प्रकाश एक राम्रो सर्जक हुन् जसको अपेक्षा दर्शकले उच्च राखेका हुन्छन्, तर यसपटक भने प्रकाशले दर्शकलाई निराश बनाएका छन्। आखिर केमा चुके त गायक प्रकाश सपुत? कतिले उनलाई गायक जस्तो व्यक्ति नायक बनेर उभिन खोज्दा उनका सृजना कमजोर भएको बताएका छन् भने कतिले आफैले पहिलो पटक मुभी निर्देशन गर्न थालेकाले निर्देशन भन्दा पनि अरूकै प्रडक्सनको मुभी खेल्न थाल्दा आफ्नो चलचित्रलाई उपयुक्त समय नदिएको देखि अनेक प्रकारका आरोप प्रकाश सपुतले यति बेला खेपिरहेका छन्। प्रकाश सपुतको क्रिएसन कमजोर देखिँदै गर्दा प्रचार प्रसारमा पनि कमी महसुस गर्न सकिन्छ। मुख्य अभिनेत्रीको रूपमा नेपालकी नम्बर 1 नायिका स्वस्तिमा खड्का रहँदा र मुख्य अभिनेताको रूपमा अहिलेका चल्तीका गायक नायक सर्जक प्रकाश सपुत हुँदा पनि भर्खरै मात्र आएको बसन्तको टिजरले अपेक्षा गरे अनुसार सफलता भने पाउन सकेको छैन।